आमाको छोरी देखाउनै नआउने, देखाउनु नआउने होइन, मेरो छोरी तपाईँहरूको पनि तपाईँहरूकै छत्रछायामा हुर्केको मान्छे, म अफकोर्स देखाउँछु, तर खालि यति मात्रै डर हो कि प्राइभेसी भोलिको दिनमा गएर मुद्दा हाल्ने भने अलिक डर हुन्छ नि त, बच्चा हो, बाल अधिकार हनन हुन्छ भन्ने जस्तो मलाई डर लाग्छ। तर एउटा बाध्यता चाहिँ के हुँदैछ भने अब कति ठाउँमा जानुपर्ने हुन्छ, अब कतिलाई मैले फोटो डिलिट गर भन्न सक्दिनँ नि त, र कतिजनाले हेर्न खोज्नु भएको छ, डेफिनेटली देखाउँछु।
हो।
त्यस्तो त्यो एकदम प्राइभेट राखेर एकदम भयङ्कर के त्यस्तो पनि होइन। हाम्रो बोलचाल बन्द भएको छ, कहिलेसम्मको 36को आँकडा हुन्छ थाहा छैन पूजासँग, तर अलिअलि 36को आँकडै चलिरहेको छ, बोलचालै बन्द भएको छ।
सिरियसली नै बोलचालै बन्द भएको?
मलाई Sabir दाइले बोल भन्दैछ तर म बोल्दिनँ, म
ओ my God.
बिहेको ड्रेसको कुरालाई लिएर त होइन नि?
रिसाएको छु। त्यस्तो त होइन, तर अलिअलि मनमुटाव टाइपको, अब किन झुट बोल्ने होइन,
ओहो, सिरियसली नै?
फिल्मको लागि हो, 36को आँकडाको लागि 36को आँकडा बनेर देखाएको त होइन।
अलिअलि।
जे होस् बोलचाल बन्द भए पनि।
अहिले चाहिँ हाम्रो कति एक हप्ता जति भयो सबीर दाई बोलचाल बन्द भएको, मिडिएटर त उही हो।
ए ओके, के सन्देश दिन चाहनुहुन्छ त पूजा शर्मा दिदीलाई?
पूजालाई
के सन्देश दिनुहुन्छ? अब तपाईँहरूको बोलचाल त छैन, यही मार्फत उहाँले थाहा पाउनुहुन्छ।
यति छैन भने thank गड होइन, तर ओहो यसले पनि चिन्छ उसले पनि चिन्छ भने जस्तो हुन्छ।
हो।
त्यो भोलि स्कुल जानुपर्छ, उसले त्यहाँ ट्यान्ट्रम देखाउली, बच्चा त हो नि, म त यस्तो हो भन्ने होइन, त्यो चाहिँ नर्मल एकदम साधारण जिन्दगी जिउनुपर्छ उसले। म अहिले कतिपय अवस्थामा कति चिज गर्न मन लाग्छ होला नि त, म गर्न पाउँदिनँ नि त, उसलाई फ्रिडम चाहिन्छ क्या।
हो।
अनि भोलि अब फलानाको छोरी भनेर कहीँ उसलाई चटपटी खान मन लाग्ला होइन, अनि त्यहाँ ल्याङ हान्दैन भनौँ न, ऱ्याक हान्दैन, त्यो चिजहरू चाहिँ नहोस् जस्तो लाग्छ मलाई होइन।
हो। हो। तर
बच्चा हो नि त, धेरै एक्सपोज गरेर अथवा अनुहार देखाएर उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ, भोलि गएर ऊ के बन्छ हामीलाई थाहा छैन नि त। सानोमा मेरो अनुहार देखाइदिएको भनेर न्यु खोजी भने त अब रेखा थापाको त छोरी भोलि न्यु खोजिदियो भने मलाई होइन।
जस्तो हजुरले फोटो हाल्दा पनि नानीको ब्याक साइडबाट होइन अलिकति अनुहार चाहिँ नदेखाइकन हाल्नुहुन्छ, सो धेरै सोध्नुहुन्छ?
अनि मैले चाहिँ खास भन्यो भने यो प्रोजेक्ट पनि लिन्न थिएँ होला सायद।
हजुर।
मलाई चाहिँ कस्तो अप्ठ्यारो भयो भने अब उसको प्राइभेसी हुन्छ भनौँ न, बच्चा हो नि त, धेरै एक्सपोज गरेर अथवा अनुहार देखाएर उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ, भोलि गएर ऊ के बन्छ हामीलाई थाहा छैन नि त। अनि मलाई किन सानोमा मेरो अनुहार देखाइदिएको भनेर न्यु खोजी भने त अब रेखा थापाको त छोरी भोलि न्यु खोजिदियो भने मलाई होइन। अनि मलाई चाहिँ डर त्यो हो। र अनि कति ठाउँमा कति फोटो खिचिरहनुहुन्छ, प्लिज डिलिट गरिदिनु न, हामीले एक्सपोज गरेको छैन भनेर भन्दाखेरि बुवाको अभाव, फिजिकल्ली अभाव त डेफिनेटली खड्किन्छ, डेफिनेटली खड्किन्छ, तर बुवाको आशीर्वाद र बुवाले मलाई सधैँभरि चाहिँ आशीर्वाद दिएको महसुस हुन्छ र त्यो भइ नै रहेको।
हो। खड्किन्छ।
पूजासँग 36को आँकडा भए पनि अब ठिकै छ होइन। म त निरुता सिंहसँग पर्ला भन्ने टेन्सन थियो, टाइटल अनुसार निरुता दिदीसँग परेको छैन, पुष्प खड्का छ उसँग परेको छैन, महेश त्रिपाठी छ उसँग परेको छैन, सबीर श्रेष्ठसँग त सधैँभरि परेर आउँछ मेरो हरेक मिनट मिनटमा 36को आँकडा।
हजुर। परेको छैन।
जो मान्छे नजिक अझ बढी क्लोज हुन्छ त्यहीसँग पर्दो रहेछ, तर लङ टर्म चाहिँ नजाओस् है बहिनी।
के भन्नुहुन्छ, आज सुटिङमा पनि देखिएन नि उहाँलाई, र पनि आउनुहुन्थ्यो जस्तो लागेको थियो हामीलाई चाहिँ।
उसको सेड्युल छैन आज। ए हो होइन, भर्खर भर्खर बिहा गरेको मान्छे किन डिस्टर्ब गर्नु।
होप चाहिँ थियो।
ऊ हिजो भ्यालेन्टाइन्स डे, आज Shivratri, I think she is busy.
Oh my God, हामीले त शिवरात्रिको कुरै जोड्न बिर्सेछौँ। के कुरामा चाहिँ सम्मान गर्न मन लाग्यो भने आज शिवरात्रि, शिवको दिन होइन, अब तपाईँहरूलाई पनि त रहर त पक्कै पनि त हुन्छ नि, तर आफ्नो कामलाई यति धेरै प्रायोरिटी दिनुभएको छ कि फर्स्टमा काम नै रहेछ।
तर मेरो हेर न, फर्स्टमा मैले त मेरो जीवनको 20औँ वर्ष त 25 वर्ष भयो फिल्म लाइनमा आएको रहेछ, भइसकेछ।
हो।
इन्सपेक्टर पार्वती थापा कालीमा थिइन्, अनि अहिले 36को आँकडामा चाहिँ पद बढेको छ, डिएसपी पार्वती थापा भएको छु। पार्वती भन्ने बित्तिकै त्यो नाम यसै पनि ओजन हो, एउटा काली एउटा पार्वती माताको नाम हो होइन। र यो त ओजनभन्दा पनि यो त एकदम ठुलो नाम हो नि होइन र, त्यही भएर त्यो नाम पनि कहिलेकाहीँ यसो भारी हुन्छ।
ओके। ओके, अब 36को आँकडा होइन एकदमै एकदमै लामो समयदेखि नै चर्चामा रहेको छ यो नाम, र चलचित्र चैतको 27 गतेदेखि रिलिज हुँदैछ।
हजुर हजुर
कतिको होप छ दिजु यो पटकदेखि चाहिँ, किनभने तपाईँ डिएसपीको भूमिकामा आउँदै हुनुहुन्छ, फेरि पनि यो प्रहरीको भूमिकामा ब्याक हुँदै हुनुहुन्छ।
हजुर हजुर। यो चाहिँ हो भन्दा पनि मलाई विश्वास छ होइन। नेपालमा जति पनि करप्टेड कुरा आउँछ, भ्रष्टाचारको कुरा आउँछ, पुरुषलाई मात्रै आरोप लगाएको हुन्छ होइन, पुरुष मात्रै हाबी देखिन्छ क्या भ्रष्टाचारको केसहरूमा।
हो हो
मैले त अलिक सानोमै बुवा गुमाएको भनेको 25-26 वर्षको थिएँ।
हो हो,
हुन त म एकदम लोकप्रिय भइसकेको थिएँ, तथापि उमेरको हिसाबले त म सानै थिएँ।
सानो हुनुहुन्थ्यो।
र मेरो बुवाले जुन मेरो प्रगति देख्न मजाले पाउनु भएन नि त, त्यस कारणले गर्दा यो चलचित्र चाहिँ मेरो बुवाको लागि पनि समर्पित चलचित्र हो। र मेरो बुवा नभए पनि तपाईँहरू जस्तो लाखौँ बुवाहरू हुनुहुन्छ, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको साथ, तपाईँले आफ्नो हरेक सन्तानलाई मलाई रेखाको 36को आँकडा देखा त भनेर लानुहोस्, हरेक बुवाहरूलाई एकदमै गर्व लाग्छ यो चलचित्र हेरेपछि।
हजुर, बुवाकै लागि समर्पित छ भनेपछि 36को आँकडा।
हजुर, मेरो बुवाले पनि मलाई जे सिकाउनु भएको थियो मैले काहीँ काहीँ त्यही समावेश गरेको छु। एउटा सन्तान चाहिँ आफ्नो पिताले सधैँभरि स्ट्रङ, बहादुर, आफू जस्तो सुकै नखाएर पनि एउटा सन्तानलाई ठुलो स्थानमा देख्न खोज्छ नि त।
हो हो,
अनि बुवाहरूको त्यो एङ्गल र त्यो भावना हामीले कहिले पनि प्रस्फुटन गर्न पाएका छैनौँ। एउटा मानिलिउँ, एउटा पिता छ जो बाध्यताले होस् चाहे मजबुरीले होस्, मानिलिउँ त्यो पिताले चाहिँ चोरी चकारी गर्छ, तर उसले आफ्नो सन्तानलाई ठुलो मतलब कहिले पनि चोर्न सिकाउँदैन।
सिकाउँदैन।
आफ्नो सन्तान सधैँ इमान्दार होस्, आफ्नो सन्तान सधैँ मभन्दा माथि होस् भन्छ कि बुवाले। त्यस कारणले गर्दा चाहिँ यो चलचित्रमा चाहिँ म मम्मीहरू अथवा दिदीबहिनीहरू त डेफिनेटली आउनुहुन्छ, तर यो 36को आँकडा चाहिँ म बुवाहरू सबैजनालाई तपाईँको कार्यक्रम मार्फतै चैत 27 गतेको लागि चाहिँ बुवाहरूलाई एकदमै विनम्र अनुरोध गर्न। 20 वर्षसम्म त न तिज, न दसैँ, न तिहार, न शिवरात्रि कहिले पनि मनाउन पाइनँ, बरु 5 वर्ष 6 वर्ष यता चाहिँ मनाइ नै रहेको हो। अनि फिल्म चलचित्रकर्मीको लागि सबैभन्दा ठुलो पर्व भनेकै सुटिङ हो।
सुटिङ हो।
सबैभन्दा ठुलो पर्व भनेकै दर्शकसँग समर्पित हुन्छौँ, हुने जात हो हाम्रो।
हो हो हो
त्यसकारण हाम्रो लागि एभ्री डे नै दसैँ जस्तो, एभ्री डे नै एकदम स्फूर्त एनर्जीका साथ काम गरिरहेको हुन्छौँ। र यसरी हामी विभिन्न मतलब आमा बुवाको सन्तान भए पनि एउटै सन्तान भएर एउटै छानामुनि बसेर काम गर्ने अवसर मिल्छ सबैजना टेक्निसियनदेखि लिएर सबैजना होइन।
हो हो हो।
अनि यो चाहिँ सबैभन्दा रमाइलो क्षण हुँदो रहेछ। तर मेरो फेभरेट हो नि फेरि शिवरात्रि त।
ओके।
अनि यसपालि खोइ अब कति धेरै सेड्युल बिजी भयो, अनि त्यही भएर गर्नै पाएन।
यति बेला हामी 36को आँकडाको सुटिङ सेटमै रहेका छौँ र यति बेला हामीसँग कुराकानीको क्रममा रेखा थापा हुनुहुन्न, डिएसपी पार्वती थापा हुनुहुन्छ। यहाँलाई एकदमै धेरै धेरै स्वागत छ।
Thank you.
के छ दिजु, कस्तो हुँदैछ सुटिङको दौरान, कस्तो हुँदैछ सुटिङ?
एकदमै राम्रो। र यो अन्तिम चरणको हाम्रो चाहिँ खास भन्ने हो भने दसैँ पछाडि सकिनुपर्ने हो। आन्दोलनले गर्दाखेरि चाहिँ 3-4 दिन चाहिँ आन्दोलनको कारणले नै बिथोलियो सुटिङ। हाम्रो मात्रै होइन, हरेक व्यापार व्यवसाय सबैलाई नै देशलाई नै ठुलो क्षति भएको अवस्था थियो। हाम्रो त अब सुटिङ 4-5 दिन ब्याक हुने भइ नै हाल्यो।
हजुर।
अहिले चाहिँ सेकेन्ड सेड्युल रमाइलो भइरहेछ। अब सकिसक्यो भने पनि हुन्छ, अब 2-3 दिनको काम बाँकी छ र सेकेन्ड सेड्युल पनि रमाइलो भइरहेछ, एकदम राम्रोसँग काम भइरहेछ।
ओके। डिएसपी पार्वती थापा कतिको ओजनदार नाम हो यो चलचित्रको लागि?
पार्वती थापा भन्ने बित्तिकै जहिले पनि मलाई एकदमै फिल्मलाई चाहिँ एकदम दर्शकहरूले पार्वती थापा बनेर खेलेको इन्सपेक्टर पार्वती थापा कालीमा थिइन्। अनि अहिले 36को आँकडामा चाहिँ पद बढेको छ, डिएसपी पार्वती थापा भएको छु।
हजुर।
पार्वती भन्ने बित्तिकै त्यो नाम यसै पनि ओजन हो, एउटा काली एउटा पार्वती माताको नाम हो होइन। र यो त ओजनभन्दा पनि यो त एकदम ठुलो नाम हो नि होइन र।
ओके।
त्यही भएर त्यो नाम पनि कहिलेकाहीँ यसो भारी हुन्छ।
ओके। अब 36को आँकडा होइन, एकदमै एकदमै लामो समयदेखि नै चर्चामा रहेको छ यो नाम र चलचित्र चैतको 27 गतेदेखि रिलिज हुँदैछ।
हजुर हजुर
कतिको होप छ दिजु यो पटकदेखि चाहिँ, किनभने तपाईँ डिएसपीको भूमिकामा आउँदै हुनुहुन्छ, फेरि पनि यो प्रहरीको भूमिकामा ब्याक हुँदै हुनुहुन्छ।
हजुर हजुर। यो चाहिँ हो भन्दा पनि मलाई विश्वास छ होइन। जसरी काली चलचित्रमा चाहिँ इन्सपेक्टर पार्वती थापालाई अनि लङ्का फिल्ममा सरस्वती पाण्डेलाई जसरी माया गर्नुभएको थियो, मन पराउनु भएको थियो र हरेक नारीहरू चाहिँ पार्वती जस्तो पनि हुनुपर्छ, सीता या राधा या मीरा मात्रै होइन भन्ने प्रकारको एक किसिमको सन्देश पनि हो।
हो हो।
माता पार्वतीले कतिवटा रूप धारण गर्नुभएको थियो होइन, शिवजीले स्वयं नै उहाँलाई जुन गराउनु भएको थियो नि होइन।
हजुर।
एनिवेज, मलाई चाहिँ एकदमै ठुलो आश भन्दा पनि विश्वास छ। यसपालि 36को आँकडाले चाहिँ हरेक नारीलाई, हरेक नारीका पितालाई, श्रीमानलाई, दाईलाई, भाइलाई, सबैलाई चाहिँ मन चाहिँ परिपूर्ण भरिपूर्ण हुन्छ जस्तो लाग्छ यो चलचित्र हेरेर। किनभने म जति ठाउँमा जान्छु तपाईँको त्यो काली जस्तो फिल्म या चाहिँ भनौँ न हिम्मतवाली जस्तो या चाहिँ लङ्का जस्तो फिल्म आएन दिदी भन्ने टाइपको कुरा गर्नु।